पनि छैन त्यस्तो धेरै होला, त्यही पनि हामी लगभग लगभग भएको जति सबै पढ्न खोज्छौँ है त। ल स्टार्ट गरौँ है। इम्युनोलोजी भनेको बेसिकली हामीले इम्युन सिस्टम पढ्ने प्रोसेसलाई हामीले इम्युनोलोजी भन्छौँ। सबैभन्दा सुरुमा थाहा हुनु पर्यो इम्युनिटी भनेको के हो भनेर। अब तिमीहरू सबैलाई थाहा छ इम्युनिटी भनेको के? इम्युनिटी भनेको हाम्रो body's ability to fight disease causing agent. जुन कुराले डिजिज कज गर्छ, डिजिज कजिङ एजेन्ट भन्दा पनि अर्ग्यानिजम भनौँ, डिजिज कजिङ अर्ग्यानिजम। यो अर्ग्यानिजम माइक्रो अर्ग्यानिजम पनि हुनसक्छ, जस्तै भाइरस, ब्याक्टेरिया, अथवा म्याक्रो अर्ग्यानिजम पनि हुनसक्छ, जस्तै प्यारासाइटहरू, जस्तै तिमीलाई हुकवर्म इन्फेस्टेसन भयो, अब त्यो त माइक्रो अर्ग्यानिजम होइन, ठुलो अर्ग्यानिजम भयो। यस्तो कुनै पनि प्यारासाइटहरू अनि प्रोटोजुवाहरू अथवा माइक्रो अर्ग्यानिजमहरू, ब्याक्टेरिया, भाइरसहरू केही छ भने त्यो सबैबाट हाम्रो बडीले प्रोटेक्ट गर्छ भने फाइट डिजिज कजिङ अर्ग्यानिजम है त, यसलाई हामीले इम्युनिटी भनिन्छ। अब हाम्रो इम्युनिटी भनेको बेसिकली दुईटा टाइपको हुन्छ। इम्युनिटी भन्यो भने तिमीले जहिले पनि याद गर्नु पर्यो दुईटा टाइपको हुन्छ है। एउटा तिमी जन्मिँदाखेरि नै आएको इम्युनिटी हुन्छ, जसलाई हामीले भनिन्छ इनेट इम्युनिटी, र अर्को भनेको तिमी जन्मेपछि बिस्तारै अक्वायर गर्दै जान्छौ पछि लाइफमा, त्यसलाई भनिन्छ अक्वायर्ड इम्युनिटी। यो किन हुन्छ त यस्तो भन्दाखेरि तिमीलाई थाहा छ तिम्रो बडीमा सबैभन्दा अब जेनरल आइडिया त हामीले ब्लड एनिमल टिस्यु पढ्दाखेरि पढाएका छौँ, लिम्फोसाइटहरू पढाएको थिएँ नि मैले, बी लिम्फोसाइट टी लिम्फोसाइट भनेर याद छ होला। त्यो पढ्दाखेरि भनेको थिएँ मैले बी लिम्फोसाइट बोन म्यारोमा बन्छ, बोन म्यारोमै म्याचुर हुन्छ। टी लिम्फोसाइट बोन म्यारोमा बन्छ, कहाँ गएर म्याचुर हुन्छ?
थाइमसमा।
थाइमसमा गएर म्याचुर हुन्छ। अब यो म्याचुर त जन्मिँदा जन्मिँदै हुँदैन, भर्खर जन्मेको बच्चामा टी लिम्फोसाइटहरू म्याचुर भइसकेका हुँदैन। सो कुनै कुनै इम्युनिटीहरू चाहिँ पछि गएर विथ कोर्स अफ लाइफ अलिक पछि गएर म्याचुर हुन्छ, त्योहरू चाहिँ एक्वायर्ड इम्युनिटीमा पर्छ। भने एउटा जन्मेको बच्चालाई पनि बचाउने इम्युनिटी त हुनु पर्यो, सो त्यो चाहिँ इनेट इम्युनिटी भयो है त। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? केही भनेकै छैन है त। त्यही भएर अब इनेट इम्युनिटीलाई हामीले इनबर्न इम्युनिटी भनेर पनि भनिन्छ। यसलाई हामीले इनबर्न इम्युनिटी, किनभने जन्मिँदैबाट आयो, इनबर्न इम्युनिटी पनि भनिन्छ, अथवा यसलाई नेचुरल इम्युनिटी पनि भनिन्छ, नेचुरल इम्युनिटी पनि भनिन्छ। यो त सिम्पल कुरा भयो, टर्मिनोलोजीहरू मात्र भयो है त। अब यसमा दुई चारवटा पोइन्टहरू लेख, जस्तै इनेट इम्युनिटी सिन्स बर्न,
स्लाइड तल गरिदिनु।
सर भर्खर स्टार्ट भयो।
सर, स्लाइड अलि तल गरिदिनु।
भर्खर स्टार्ट भयो हजुर, यति हो कि बाबु, केही पनि पढाएको छैन। ल हेर त, इनेट इम्युनिटी भनेको बच्चामा जन्मिने बेलाबाट सिन्स बर्थ प्रेजेन्ट छ है। अब यो अक्वायर्ड इम्युनिटी भनेको जन्मिने बेलामा प्रेजेन्ट हुँदैन, मैले भर्खर भने अलिक पछि गएर म्याच्योर हुन्छ, अलिक पछि गएर आउँछ, त्यही भएर it is formed after birth, after birth, जन्मिँदाखेरि नै प्रेजेन्ट छ, जन्मेपछि प्रेजेन्ट छ। अब यो इनबर्न इम्युनिटी नन स्पेसिफिक हुन्छ र अक्वायर्ड इम्युनिटी स्पेसिफिक हुन्छ। अब यसको डिफरेन्स के हो त, के भने यो स्पेसिफिक र नन स्पेसिफिक, यो चाहिँ इम्पोर्टेन्ट छ है त। सो स्पेसिफिक र नन स्पेसिफिक भनेको कस्तो भन्दाखेरि तिमीलाई डिजिज त धेरै कुराले गर्न सक्छ, ब्याक्टेरियाले गर्न सक्छ, भाइरसले गर्न सक्छ, प्यारासाइटले गर्न सक्छ होइन। अब यो इनबर्न इम्युनिटीले चाहिँ चाहे तिम्रो बडीमा ब्याक्टेरिया आओस्, चाहे तिम्रो बडीमा भाइरस आओस्, चाहे तिम्रो बडीमा माइक्रो अर्ग्यानिजम आओस्, चाहे प्यारासाइट आओस्, चाहे प्रोटोजुआ आओस्, जस्तो अर्ग्यानिजम आए पनि एउटै खाले रेस्पोन्स देखाउँछ, त्यही भएर यो स्पेसिफिक भएन। ब्याक्टेरिया आए पनि सेम काम गरेछ, भाइरस आए पनि सेम काम गरेछ, प्यारासाइट आए पनि सेम काम गरेछ, त्यसलाई नन स्पेसिफिक भन्ने। वाइल अक्वायर्ड इम्युनिटी जुन छ यसले चाहिँ डिफ्रेन्ट क्यारेक्टर देखाउँछ, भनेको ब्याक्टेरिया आउँदा छुट्टै रेस्पोन्स देखाउँछ, भाइरस आउँदा छुट्टै रेस्पोन्स देखाउँछ, प्यारासाइट आउँदा छुट्टै रेस्पोन्स देखाउँछ, भनेपछि यो स्पेसिफिक भयो। स्पेसिफिक भन्नुको मतलब एउटाको लागि एउटा खाले देखायो। बुझ्यौ डिफरेन्स? बुझ्यौ? बोल न हो, बोल।
दाइ एकछिन स्लाइड माथि गर्नु, फर्स्ट स्लाइड हो यो।
फर्स्ट स्लाइड हो। यहाँसम्म केही कन्फ्युजन छैन होला नन स्पेसिफिक र स्पेसिफिक।
अब त्यसपछि अर्को एउटा कुरा हुन्छ, जस्तै तिमीहरूलाई एकचोटि कोभिड लागेपछि अलिक टाइमसम्म कोभिड लाग्दैन भनेर त सुन्यो होला, सुनेको छौ? एकचोटि कोभिड लागेको मान्छेलाई सर्टेन टाइमसम्म कोभिड लाग्दैन। अथवा तिमीहरूले एकदम क्लासिकल इक्जाम्पल भनेको तिमीहरूलाई चिकन पक्स भएको छ, चिकन पक्स भएको छ होला सबैजनालाई बच्चामा एकचोटि?
छैन।
भएको छैन। अनि तिमीहरूलाई चिकन पक्स भएको छ भने घरमा बुवा मम्मीले पनि जसले पनि भन्ने कुरा चाहिँ एकचोटि चिकन पक्स भएको छ भने कहिल्यै पनि हुँदैन, अथवा एकचोटि नभएको मान्छेलाई लाइफ टाइममा एक न एकचोटि हुन्छ भनेर भने सुनेको छौ?
छ सर।
सुनेको छ है। सो एकचोटि चिकन पक्स भएको मान्छेलाई कहिले पनि हुँदैन भनेर भनिन्छ। अब यो किन हुन्छ यस्तो भन्दाखेरि चाहिँ यो अक्वायर्ड इम्युनिटी जुन छ नि, यसमा चाहिँ मेमोरी हुन्छ, it has memory. अब यो के भनेको भन्दाखेरि एकचोटि जस्तै चिकन पक्स कज गर्ने अर्ग्यानिजम छ, भ्यारिसेला भन्ने अर्ग्यानिजम छ जसले चिकन पक्स कज गर्छ, प्यारामिक्सो भाइरस भन्ने यो एउटा भाइरसले चिकन पक्स कज गर्यो। एकचोटि तिमीलाई चिकन पक्स लाग्यो, तिम्रो बडीको बी लिम्फोसाइट टी लिम्फोसाइटहरूले यो भाइरसलाई मार्यो। अब यसले सधैँभरि सम्झेर राख्छ कि मेमोरीमा राख्छ है, यसले जहिले पनि अब यो सम्झेर राख्छ कि यो भाइरसले यो डिजिज कज गर्छ, यो भाइरस आयो भने म यसलाई यसरी मार्छु भनेर सम्झेर राख्छ, मेमोरी हुन्छ। त्यही भएर एकचोटि चिकन पक्स लागेको मान्छेलाई अर्कोचोटि पनि त्यो भाइरस गयो भने इजिली मार्यो, केले गर्दाखेरि? मेमोरीले गर्दाखेरि। सो अक्वायर्ड इम्युनिटीमा मेमोरी हुन्छ, तर इनेट इम्युनिटीमा there is no memory, memory हुँदैन। यो मेजर डिफरेन्सहरू दुई चारवटा लेखाइदिएको है। अब अर्को भनेको इनबर्न इम्युनिटी अथवा इनेट इम्युनिटी अथवा natural immunity is present in vertebrates and invertebrates both, दुइटै भर्टिब्रेट्स र इन्भर्टिब्रेट्समा पाइन्छ, while acquired immunity is found only in vertebrates, हामीहरूमा मात्र पाइन्छ, भर्टिब्रेट्सहरूमा मात्र पाइन्छ, म्यामलमा पनि भर्टिब्रेट्सहरूमा मात्र पाइन्छ, अरूमा पाइँदैन। सो यो मेजर डिफरेन्सहरू याद गर्नु पर्यो, found only in vertebrates, present in both vertebrates and invertebrates. यसमा मेमोरी हुन्छ, यसमा मेमोरी हुँदैन, यो सिन्स बर्थ प्रेजेन्ट छ, यो आफ्टर बर्थ प्रेजेन्ट छ। ठिक छ, केही कन्फ्युजन छ यहाँसम्म? ल, जसरी हामीले इनेट इम्युनिटीलाई इनबर्न इम्युनिटी अथवा नेचुरल इम्युनिटी भनेको थियौँ, त्यस्तै अक्वायर्ड इम्युनिटीको पनि अरू अरू नाम छ।
छैन।
अक्वायर्ड इम्युनिटीलाई चाहिँ हामीले एड्याप्टिभ इम्युनिटी पनि भनिन्छ। अब यो एड्याप्टिभ किन भनेको भनेर सोध्छौ भने चाहिँ एड्याप्टिभ भनेको रिजन हो, यो स्पेसिफिक हुन्छ, त्यही भएर भन्नुको मतलब यसले एड्याप्ट गर्न सक्छ कि भाइरस आउँदा एउटा खाले रियाक्सन देखाउँछ, ब्याक्टेरिया आउँदा अर्को खाले रियाक्सन देखाउँछ, माइक्रो अर्ग्यानिजम अरू कुनै आउँदा अर्को खाले रियाक्सन देखाउँछ। भनेपछि यसले त स्पेसिफिक रियाक्सन देखाइरहेछ, एड्याप्ट गरिरहेछ। भाइरस आउँदा एउटा तरिकाले एड्याप्ट गर्यो, ब्याक्टेरिया आउँदा एउटा तरिकाले एड्याप्ट गर्यो, त्यही भएर यसलाई एड्याप्टिभ इम्युनिटी पनि भनिन्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छैन होला है, एकदम इजी कुरा छ। अब चाहिँ हामी यसपछि इनेट इम्युनिटीको बारेमा पढ्छौँ। इनेट इम्युनिटी, इनेट इम्युनिटीको अरू अरू नाम भनेको इनबर्न इम्युनिटी अथवा इनेट इम्युनिटी भनेको इनबर्न इम्युनिटी अथवा नेचुरल इम्युनिटी अथवा नन स्पेसिफिक इम्युनिटी, सबै भन्यो भने एउटै हो है त। नन स्पेसिफिक इम्युनिटी, यो सबै नामहरू त तिमीहरूले बुझिसक्यौ किन यस्तो भन्या भनेर। So it is immune system that is present at the time of birth है त। यसमा के हुन्छ त भन्यो भने this comprises of four barriers, चारवटा ब्यारियर हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। कतिवटा ब्यारियर भन्यो भने चारवटा ब्यारियर सम्झिनु पर्यो है त। अब के के ब्यारियर हो त भन्यो भने एक नम्बरमा आउँछ फिजिकल ब्यारियर। ब्यारियर भनेको के? ब्यारियर भनेको केही कुरालाई, जस्तै तिम्रो घर छ भने यो
रोक्ने कुरा,
घरको अराउन्डको यो कम्पाउन्डको बाहिर भएको यो वाललाई तिमीले ब्यारियर भन्छौ, गेट हुन्छ। के गर्छ? नचाहिने मान्छे, चोर अथवा कोही मान्छे नचाहिने मान्छेलाई घरभित्र छिर्न दिँदैन। त्यस्तै ब्यारियर भनेको केही कुरालाई रोक्ने। तिम्रो बडीमा पनि नचाहिने कुराहरू, ब्याक्टेरिया, भाइरस, डिजिज कज गर्न सक्ने जे जे कुरा छ त्यसलाई रोक्नु पर्यो। त्यही भएर सबभन्दा सुरुमा आउँछ फिजिकल ब्यारियर। फिजिकल ब्यारियर भनेको जस्तै फर इक्जाम्पल तिम्रो स्किन स्किनले ब्याक्टेरियालाई भित्र छिर्न दिँदैन, भाइरसलाई भित्र छिर्न दिँदैन, वर्म्सहरूलाई भित्र छिर्न दिँदैन, केही कुरालाई पनि भित्र छिर्न दिएन भनेपछि स्किन भयो। अर्को हुन्छ म्युकस मेम्ब्रेन। म्युकस मेम्ब्रेन भनेको जुन ठाउँबाट म्युकस निस्किन्छ त्यसलाई म्युकस मेम्ब्रेन भन्छौँ। जस्तै तिम्रो फ्यारिङ्स भयो, तलपट्टि गएर ट्रेकिया भयो, यसले म्युकस निकाल्छ, केही कुरा झुकेर भित्र गइहाल्यो भने पनि त्यसले पनि बाहिर निकाल्छ। जस्तै तिमीले लेख्दा लेख्दै पेन चबाइरहेछौ, पेनको पेन क्याप झुकेर भित्र निल्यो भने त्यहाँ म्युकस हुन्छ, त्यो म्युकसले बाहिर निकाल्न हेल्प गर्छ। सो यसले केही कुरालाई बडीभित्र छिर्न दिएन, फर्स्ट लाइन अफ डिफेन्सको काम गर्यो। सो स्किन र म्युकस मेम्ब्रेनले बनाउने रहेछ फिजिकल ब्यारियर। अब त्यसपछि सेकेन्ड आउँछ physiological barrier. Physiological barrier for example स्किनबाट भित्र छिर्यो, किनभने भाइरस अथवा ब्याक्टेरियाहरू त यति सानो हुन्छ कि स्किनको सानो सानो पोर्सहरूबाट पनि भित्र छिर्न सक्छ। फिजिकल ब्यारियरलाई क्रस गरेर बाई एनी चान्सेस भित्र छिरिहाल्यो भने चाहिँ बडीभित्र छिर्यो भने अब के हुन्छ भन्दा तिम्रो बडीमा फिजियोलोजिकल ब्यारियर आउँछ। फिजियोलोजिकल ब्यारियर भने के भन्यो भने चाहिँ फिजियोलोजिकल ब्यारियर भन्ने बित्तिकै हामीले बुझ्ने भनेको चाहिँ तिम्रो बडीमा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पिएच हुन्छ। फर इक्जाम्पल तिम्रो स्टमकमा एसिडिक पिएच छ, पढाएछौँ हामीले, स्टमकमा हाइड्रोक्लोरिक एसिड हुन्छ, एसिडिक पिएच हुन्छ।
HCl,
अनि कुनै ब्याक्टेरिया छिरिहाल्यो भने पनि त्यो एसिडिक पिएचले मार्छ, हो कि होइन? त्यो एसिडले मार्छ, ब्याक्टेरियाको ग्रोथ हुन दिँदैन। त्यस्तै तिम्रो आँखाबाट टियर्स निस्किन्छ, तिम्रो मुखबाट सेलाइभा निस्किन्छ, तिम्रो जेनाइटो युरिनरी सिस्टममा के हुन्छ, एसिडिक पिएच हुन्छ, भेजाइनामा अनि पिनसमा त्यो पिएचहरूले पनि रोक्छ। भनेपछि फिजियोलोजिकल ब्यारियर भनेको यही सेक्रेसन्सहरू। फिजियोलोजिकल ब्यारियर भन्यो भने सेक्रेसन्स। सेक्रेसन्स भन्ने बित्तिकै के के पर्यो भन्दाखेरि सेक्रेसन्स एक नम्बरमा सम्झिनु पर्यो, अर्को नम्बरमा pH of different organs, different organs. अब इक्जाम्पल मैले लेखाउनु पर्दैन होला, सेक्रेसनमा म्युकस पर्न सक्यो, टियर्स पर्न सक्यो, सेलाइभा पर्न सक्यो, यिनीहरूले बनाउँछ फिजियोलोजिकल ब्यारियर है त। अनि यो म्युकस, टियर, सेलाइभामा के हुन्छ त भन्यो भने यिनीहरूमा मैले तिमीहरूलाई सेलाइभा पढाउँदाखेरि पढाएको छु, यो सेलाइभामा एउटा enzyme हो, यसमा एउटा इन्जाइम हुन्छ लाइसोजाइम भन्ने।
lysozyme, lysozyme,
लाइसोजाइम के कस्तो खाले इन्जाइम हो भन्यो भने यो हाइड्रोलाइटिक इन्जाइम हो भनेर पनि पढाएको छु मैले, हाइड्रोलाइटिक इन्जाइम भनेर पढाएको छु। भनेपछि केही कुरा भित्र छिरिहाल्यो भने यसले हाइड्रोलाइसिस गरेर त्यसको ब्रेकडाउन गर्न सक्छ, भनेपछि त्यसले पनि बचाउने भयो। सो यो सेक्रेसन्सहरू र पिएचहरू पर्ने रहेछ फिजियोलोजिकल ब्यारियरमा। पिएच भन्यो भने यसको पनि इक्जाम्पल थाहा छँदैछ तिमीहरूलाई, पिएच अफ स्टमक होला, पिएच अफ युरिनरी ट्र्याक्ट होला, यिनीहरूले पनि बचाएर राख्छ। सो यसलाई भनिन्छ हामीले फिजियोलोजिकल ब्यारियर। सुरुमा फिजिकल ब्यारियर स्किन र म्युकस मेम्ब्रेन, त्यसपछि फिजियोलोजिकल ब्यारियर जसमा सेक्रेसन र पिएच पर्यो। ल यति गर्दा गर्दै पनि ब्याक्टेरिया भित्र छिर्यो रे, तिम्रो पिएचले पनि मार्न सकेन रे, अथवा भाइरस भित्र छिर्यो पिएचले पनि मार्न सकेन, सेक्रेसनले पनि मार्न सकेन, लाइसोजाइमले पनि मार्न सकेन भने अब थर्ड ब्यारियर आउँछ। थर्ड ब्यारियरलाई भनिन्छ हामीले सेल्युलर ब्यारियर।
macrophages,
फर इक्जाम्पल कोभिडको भाइरस छ है, कोभिड-19 भाइरस छ, तिमीले इन्हेल गर्यौ, भित्र बाहिर स्किनले पनि रोकेन, मास्क लगाएको थिएन, मुखबाट भित्र छिर्यो, भित्रपट्टि यति सानो छ कि म्युकसले पिएचले पनि केही गर्न सकेन त्यो भाइरसलाई। भनेपछि अब त्यो बिस्तारै ब्लडमा पुग्छ। ब्लडमा पुगेपछि हामीले पढिसकेका छौँ ब्लडमा त के हुन्छ, ब्लड दुईटा कुराले बन्या हुन्छ, एउटा प्लाज्मा हुन्छ, अर्को
Corpuscles,
सेल्सहरू हुन्छ, कर्पसल्सहरू हुन्छ। यो सेल्समा पनि के हुन्छ, platelet, RBC, WBC हुन्छ।
platelet, RBC, WBC,
अनि यो डब्लुबिसी पनि फेरि दुईटा हुन्छ, एउटा ए ग्रानुलोसाइट, अर्को granulocyte.
granulocytes,
यो त तिमीहरूले पढिसकेका छौ भने यो ए ग्रानुलोसाइटमा के हुन्छ, मोनोसाइट र
लिम्फोसाइट।
lymphocyte,
lymphocyte. अनि ग्रानुलोसाइटमा के हुन्छ, basophil, neutrophil,
basophil, neutrophil, acidophil,
neutrophils,
eosinophil, यति कुराहरू हुन्छ है त। यति त तिमीहरूले बुझिसकेका छौ। भनेपछि अब ब्लडमा पुगेर फर इक्जाम्पल त्यो अघिको कोभिड भाइरस, कोभिडको भाइरस ब्लडमा पुगेपछि ब्लडमा त हेर त यत्रो सेलहरू छ, अब यो सेलहरूले एक्सन देखाउँछ। सो त्यही भएर थर्ड ब्यारियर सेलुलर ब्यारियर हो, जसमा यो सेलहरू आउँछ। कस्तो खाले सेल आउँछ त भन्यो भने फ्यागोसाइटिक सेल्सहरू आउँछ।
फ्यागोसाइटिक सेल्सहरू आउँछ। फ्यागोसाइटिक भने के? केही कुरालाई खाने हो कि होइन? फ्यागोसाइटिक भनेको सेल इटिङ सेल, केही कुरालाई खाने। सो केही कुरालाई खान सक्ने सेल्सहरू आयो। फ्यागोसाइटिक सेल पनि तिमीहरूले पढिसकेका छौ। फ्यागोसाइटिक सेलको इक्जाम्पलहरू एक नम्बरमा न्युट्रोफिल, दुई नम्बरमा मोनोसाइट, भन अरू, न्युट्रोफिल, मोनोसाइट, न्युट्रोफिल भयो, मोनोसाइट भयो। यो लिम्फोसाइटमा पनि फ्यागोसाइटिक एक्सन हुन्छ, बेसोफिल र इओसिनोफिलमा चाहिँ फ्यागोसाइटिक एक्सन हुँदैन भनेर मैले अस्ति नै पढाएको थिएँ। तर अघि नै भनिसकेँ मैले, यो लिम्फोसाइट त के हुन्छ, जन्मिने बित्तिकै म्याच्योर भएको हुँदैन, यो कि बोन म्यारोमा म्याच्योर हुन्छ कि थाइमसमा म्याच्योर हुन्छ भनेपछि यो इनेट इम्युनिटीमा पर्छ होला कि अक्वायर्ड इम्युनिटीमा पर्छ लिम्फोसाइट?
थाइमसमा टी सेल भन्नुभएको होइन?
हजुर,
टी सेल थाइमसमा भन्नुभएको होइन?
त्यही त, टी सेल थाइमसमा गएर म्याच्योर हुन्छ, बी सेल बोन म्यारोमा म्याच्योर हुन्छ। अब मैले भनेको चाहिँ यो लिम्फोसाइट, हामीले त अहिले के को कुरा गरिरहेछौँ, इनेट इम्युनिटीको कुरा गरिरहेछौँ जुन बच्चामै प्रेजेन्ट छ। अब यो लिम्फोसाइट त बच्चामा म्याच्योर भएको हुँदैन नि त, अलिक पछि गएर म्याच्योर हुन्छ। भनेपछि यो इनेट इम्युनिटीमा पर्छ कि अक्वायर्ड इम्युनिटीमा पर्छ लिम्फोसाइट?
Acquired immunity.
अक्वायर्डमा पर्छ।
सर, माइक्रोग्लिया त्यो पनि त फागोसाइटिक सेल हो नि।
भनेपछि हामीले यो सेलुलर, हजुर,
माइक्रोग्लियाहरू त्यो पनि त फागोसाइटिक सेल हो नि।
माइक्रोग्लायल सेल्सहरू पनि हो भन्दैछु त, अरू एक्जाम्पलहरू भन भनेर।
ए हुन्छ सर।
ल, मेन चाहिँ न्युट्रोफिल, मोनोसाइट भयो, अनि लिम्फोसाइट चाहिँ अल्दो फ्यागोसाइटिक हुन्छ तर this is not a part of adaptive, के भन्छ अरे, this is not a part of innate immunity, it is a part of acquired immunity अथवा एड्याप्टिभ इम्युनिटी। यो हामीले पढिसकेका छौँ। त्यस्तै यो मोनोसाइट ब्लडमा भइन्जेल मोनोसाइट टिस्युभित्र गएर बस्यो भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई टिस्युभित्र गएपछि हामीले के भन्छौँ? म्याक्रोफेज भन्छौँ। अनि तिमीले भनेको हिस्टियोसाइट चाहिँ टिस्यु पछि कुनै स्पेसिफिक अर्ग्यानमा गएर बस्यो भने त्यसलाई के भनिन्छ? हिस्टियोसाइट भनिन्छ। सो यिनीहरू फ्यागोसाइटिक सेल्सहरू हो है। फ्यागोसाइटिक सेल भन्ने बित्तिकै न्युट्रोफिल भन त के?
Sir भनेपछि त्यो के अरे त्यो माइक्रोग्लियल सेलहरू चाहिँ यो हिस्टोसाइट्सहरू भयो होइन?
यिनीहरू सबै म्याक्रोफेज हिस्टियोसाइटहरूमा पर्यो। म्याक्रोफेज भनेको टिस्युभित्र, हिस्टियोसाइट भनेको एउटा स्पेसिफिक अर्ग्यानको एउटा नाम दिएको छ भने त्यसलाई हामीले हिस्टियोसाइट भन्यौँ। भनेपछि तिमीले पढेको Langerhans cells, dust cell, Kupffer cell, microglial cell, यिनीहरू फ्यागोसाइटिक सेल हो, तर यिनीहरू के हो? हिस्टियोसाइट हो। हिस्टियोसाइट अथवा म्याक्रोफेज हो। म्याक्रोफेज पनि के हो? Type of modified monocytic cells हो। भनेपछि मेजर फ्यागोसाइटिक सेल भन्यो भने न्युट्रोफिल, लिम्फोसाइट र मोनोसाइट हो। लिम्फोसाइट इनेट इम्युनिटीमा पर्दैन, त्यही भएर हामीले यहाँ न्युट्रोफिल, मोनोसाइट, म्याक्रोफेज र हिस्टियोसाइट भनेर लेख्यौँ है त। सो अब यो न्युट्रोफिल भनेको ग्रानुलोसाइट कि ए ग्रानुलोसाइट?
ग्रानुलोसाइट्स।
ग्रानुलोसाइट। ग्रानुलोसाइट। मोनोसाइट भनेको ग्रानुलोसाइट कि ए ग्रानुलोसाइट?
अग्रानुलो।
अग्रानुलो।
अग्रानुलोसाइट। जुन सेलको पछाडि यो फिल छ तिनीहरू ग्रानुलोसाइट, अरूहरू ए ग्रानुलोसाइट है त। हुनलाई यो सबै डब्लुबिसी हो, यहाँसम्म केही कन्फ्युजन भएन। अनि त्यसपछि तिमीहरूलाई मैले न्युट्रोफिल, बेसोफिल र इओसिनोफिल पढाउँदाखेरि एउटा कुरा पढाएको छु। यिनीहरूको न्युक्लियस चाहिँ न्युट्रोफिलको न्युक्लियसमा सर्टेन लोब हुन्छ, बेसोफिलको सर्टेन लोब हुन्छ, इओसिनोफिलको सर्टेन लोब हुन्छ भनेर। बेसोफिल र इओसिनोफिलमा त आइदर दुईटा लोब अथवा तिनवटा लोब प्रेजेन्ट हुन्छ, तर न्युट्रोफिल मल्टी लोब्ड हुनसक्छ भनेर पढाएको याद छ?
हो sir.
3 to 5 lobes हुनसक्छ भनेर पढाएको थिएँ नि एनिमल टिस्यु पढाउँदाखेरि, याद छ होला?
हजुर, याद।
याद छ। भनेपछि त्यही भएर यसमा हेर त, यसको न्युक्लियस डिफ्रेन्ट फर्ममा हुनसक्छ कि तिनवटा, चारवटा, पाँचवटा, छवटा, जतिवटा पनि लोब हुनसक्छ। भनेपछि यसको मर्फोलोजी चेन्ज भइरहेको छ, कहिले कस्तो देखिन्छ, कहिले कस्तो देखिन्छ। त्यही भएर यो न्युट्रोफिललाई हामीले पोली मर्फो न्युक्लियर सेल पनि भन्छौँ। पोली भनेको धेरै, मर्फो न्युक्लियर भनेको न्युक्लियसको मर्फोलोजी धेरै हुने, तिनवटा लोब पनि हुन सक्ने, चारवटा लोब पनि हुन सक्ने, पाँचवटा लोब पनि हुन सक्ने।
त्यही भएर neutrophil is also called polymorphonuclear cell, PMN cell पनि भनिन्छ अथवा PMNL पनि भन्न सकिन्छ, पोलिमर्फोन्युक्लियर लिम्फोसाइट, ए के भन्छ अरे ल्युकोसाइट है त। पोलिमर्फोन्युक्लियर ल्युकोसाइट भन्यो भने के रहेछ? न्युट्रोफिल रहेछ। ल, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन। अनि मैले अर्को कुरा पनि पढाएको थिएँ, सबैभन्दा धेरै पाइने ल्युकोसाइट कुन हो? एउटा निमोनिक थियो हामीसँग, never let monkeys eat banana भनेर। सबैभन्दा धेरै पाइने, अलमोस्ट 60% पाइने के हो?
न्युट्रोफिल्स।
न्युट्रोफिल। अनि सबैभन्दा ठुलो M for monocyte, M for massive भनेर पढाएको याद छ होला। So this is the largest leukocyte, largest leukocyte. यो सबै उता पढाइ भइसकेको छ, धेरै टाइम खर्च गर्नु पर्दैन, तिमीहरूले बुझि पनि सकेका छौ है त। सो यहाँसम्म त केही कन्फ्युजन भएन। अहिलेसम्म हामीले पढ्यौँ, फिजिकल ब्यारियरले रोक्न खोज्यो, रोक्न सकेन, फिजियोलोजिकल ब्यारियरले रोक्न खोज्यो, रोक्न सकेन। अब फ्यागोसाइटिक सेल आयो, फ्यागोसाइटिक सेल्सहरूले यो जस्तै एउटा भाइरस छ भने यसलाई खाइदिन्छ, खाएपछि यसले एउटा कुरा बनाउँछ फ्यागोलाइसोजोम भनेर। यो पनि मैले पढाइसकेको छु। यो मैले तिमीहरूलाई डिजिज पढाउँदाखेरि ट्युबरकुलोसिसमा फ्यागोलाइसोजोम भनेर पढाएको छु, यदि याद छ भने। सो फ्यागोसाइटिस गरेपछि यो फ्यागोसाइटिक सेल्सहरूमा पनि भित्र लाइसोजोम हुन्छ जसले ब्रेकडाउन गर्न सक्छ। सो त्यही भएर यिनीहरूलाई फ्यागोसाइटिक सेल्स भन्यो। यहाँसम्म के कन्फ्युजन भएन। अब म्याक्रोफेज हिस्टियोसाइट्स, यो त सेम नै कुरा भयो, मोडिफाइड। यो दुईटा भन्यो भने these are
Monocyte.
modified
Monocyte.
monocyte. यसमा पनि केही आत्तिनुपर्ने कुरा भएन, बुझिसकेका छौ। अब एउटा तिमीहरूले नसुनेको नयाँ cell which is also a type of cellular barrier, कहिले सुनेको छौ कि छैन? एउटा नेचुरल किलर सेल भन्ने हुन्छ, नेचुरल किलर सेल जसलाई हामीले एनके सेल पनि भनिन्छ है। यो एनके सेल भनेको पनि सेलुलर ब्यारियर हो। अब म तिमीहरूलाई एउटा फोटो देखाउँछु, तिमीहरूले बुझिसकेका छौ जस्तो लाग्छ। हेर त, हामी सबैलाई थाहा छ, सबै सेलको के भन्छ अरे ब्लडमा हुने सेल्सहरू हेमापोइटिक स्टेम सेल्सहरूबाट आउँछ जुन बोन म्यारोमा प्रेजेन्ट हुन्छ। कस्तो बोन म्यारोमा? रेड बोन म्यारो कि येलो बोन म्यारोमा?
रेड।
रेड बोन म्यारोमा। येलो बोन म्यारोको काम के हो?
Fatty.
Yellow bone marrow is an example of adipocytic cell, यसले फ्याट स्टोर गर्छ भनेर पढाए एनिमल टिस्युमा अस्ति भर्खर पढाए होइन त?
हो सर।
ल, रेड बोन म्यारोबाट हेमापोइटिक सेल्स आयो। हेमापोइटिक सेल्स दुईटा हुनसक्छ, एउटा माइलोइड प्रोजेनिटर, एउटा लिम्फोइड प्रोजेनिटर। चाहिँदैन, नसम्झे पनि हुन्छ है। दुईटा हुने रहेछ। यो लिम्फोइडले बेसिकली लिम्फोसाइट बनाउँछ। लिम्फोइड भनेकै लिम्फोसाइट बनाएर आइदर बी लिम्फोसाइट बनाउन सक्छ अर टी लिम्फोसाइट बनाउन सक्छ। यो त हामीले पढिसकेका छौँ होइन। त्यस्तै यही लिम्फोइड प्रोजेनिटरबाट अर्को एउटा सेल आउँछ नेचुरल किलर सेल भनेर। अब बाँकी रहेको सबै तिमीले पढेको mast cell, basophil, neutrophil, eosinophil, monocyte, macrophage, thrombocyte होइन, यो सबै चाहिँ माइलोइड प्रोजेनिटरबाट आउँछ। यो हामीले ब्लडमा पढिसकेको कुरा भयो। सो यो जुन एनके सेल छ, this is also a part of, यो चाहिँ कहीँ म्याच्योर हुनु पर्दैन, निस्किने बित्तिकै बच्चामा बोन म्यारो बन्ने बित्तिकै निस्किन्छ, म्याच्योर हुन कतै पनि जानु पर्दैन। त्यही भएर this is a part of innate immunity. So NK cell is an example of innate immunity. ठिक छ,
ठिक छ सर।
बुझिरहेछौ? अब यो एनके सेलले के गर्छ त भन्यो भने यो एनके सेलले चाहिँ बेसिकली नेचुरल किलर सेल भन्नुको रिजन चाहिँ जस्तै यो generally virus infected cell र क्यान्सरस सेल, दुईटा सेलहरू भाइरस इन्फेक्टेड सेल र क्यान्सरस सेलहरूलाई डिस्ट्रोय गर्ने काम गर्छ नेचुरल किलर सेलले। त्यही भएर नाम नै नेचुरल किलर मारिदिन्छ, किलर सेल भनेको नेचुरल किलर सेल। जस्तै यो सेल छ, यसलाई भाइरसले आएर इन्फेक्ट गर्यो। अब तिमीहरूलाई थाहा छ भाइरल डिएनए आएपछि यो सेलले त अब भाइरल डिएनए प्रोलिफरेट गर्न थाल्छ, हो कि होइन? हामीले जस्तै एचआइभी पढ्दाखेरि पढाएको थियौँ नि, एचआइभीको भाइरस आए, भाइरसको डिएनए आएर हाम्रो बडीमा बस्छ, यसमा रिभर्स ट्रान्सक्रिप्टेज हुन्छ, आरएनएबाट डिएनए बनाउँछ, अनि हाम्रो सेलले पनि एचआइभीको डिएनए बनाउन थाल्छ भनेर पढाएको थिएँ नि मैले।
हो सर।
भनेपछि अब यो भाइरस इन्फेक्टेड सेललाई बडीमा बसिराख्न दियो भने त यसले भाइरल प्रोटिन बनाएको बनाइ बनाएको बनाइ गर्छ, त्यही भएर यसलाई डिस्ट्रोय गर्नु पर्यो। त्यस्तो बेलामा नेचुरल किलर सेल आउँछ। त्यस्तै कुनै एउटा सेल क्यान्सरस छ भने यो क्यान्सरस सेल पनि अरू अरू ठाउँमा जाने, म्यालिग्नेन्सी हुने, एउटा ठाउँबाट सरेर अर्को ठाउँमा जाने हुनसक्छ, त्यही भएर यसलाई पनि इन्स्ट्यान्टली मार्नु पर्यो। सो यस्तो कुरामा चाहिँ नेचुरल किलर सेल आउँछ। So phagocytic cells and natural killer cells or NK cells are the examples of cellular barrier. यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ सर।
ल, मैले भनेको थिएँ कतिवटा ब्यारियर हुन्छ भनेको थिएँ इनबर्न इम्युनिटीमा?
चारवटा हुन्छ भन्नुभएको थियो।
चारवटा भनेको थिएँ। अहिलेसम्म हामीले कतिवटा पढ्यौँ?
तिनवटा।
तिनवटा।
तिनवटा पढ्यौँ। अब चौथो नम्बरको हो साइटोकाइन ब्यारियर भनेर भनिन्छ हामीले। अब साइटोकाइन ब्यारियर भनेको चाहिँ के हो भन्दाखेरि साइटो भनेको सेल, काइन भनेको बेसिकली काइनेटिक्स भएको सब्सटेन्सलाई हामीले काइन भनिन्छ। भनेको काइनेटिक्स भन्ने बित्तिकै तिमीहरूले केमिकल काइनेटिक्स भनेर पढ्यो होला नि केमिस्ट्रीमा, अनि केमिकल काइनेटिक्समा इन्जाइम सिन्जाइम पढ्यो होला, क्याटालाइसिस के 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 पढ्यो होला त्यसमा।
पढ्यौँ।
सो के साइटोकाइन्स भनेको बेसिकली सेलले निकाल्ने इन्जाइम्सहरू, सेलले निकाल्ने प्रोटिन्सहरूलाई हामीले साइटोकाइन्स भनिन्छ। सो साइटोकाइन ब्यारियरमा के पर्छ भन्यो भने प्रोटिन्सहरू पर्छ है। अब यहाँसम्म पढ्यौँ हामीले, एउटा भाइरस आयो, स्किनले रोक्न सकेन, भित्र गयो, पिएचले पनि रोक्न सकेन, अझै भित्र गयो, म्याक्रोफेजहरूले खान खोज्यो, म्याक्रोफेजले पनि खान सकेन, न्युट्रोफिलले खान खोज्यो, न्युट्रोफिलले पनि खान सकेन, नेचुरल किलर सेलले पनि केही गर्न सकेन। भनेपछि अब के आउनु पर्यो? अब यतिले पनि काम नगरेपछि त लिम्फोसाइट आउनु पर्यो नि त, किनभने लिम्फोसाइटहरूले के निकाल्छ? लिम्फोसाइट बी लिम्फोसाइटले प्लाज्मा सेल निकाल्छ, प्लाज्मा सेलले एन्टिबडी बनाउँछ भनेर पढिसकेका छौँ हामीले। भनेपछि अब एन्टिबडीहरू आउनु पर्यो, लिम्फोसाइटहरू आउनु पर्यो। लिम्फोसाइट यत्तिकै त आउँदैन, लिम्फोसाइटहरू त बोन म्यारोमा बसिरहेको हुन्छ होइन, कि थाइमसमा बसिरहेको हुन्छ। लिम्फोसाइटलाई बोलाउनु पर्यो भनेपछि यो बोलाउने काम चाहिँ अब साइटोकाइन्सहरूले गर्छ कि यो प्रोटिन्सहरूले गर्छ। ल, हाम्रो फिजिकल ब्यारियरले पनि रोक्न सकेन, फिजियोलोजिकल ब्यारियरले पनि रोक्न सकेन, हाम्रो के भन्छ यो फ्यागोसाइटिक सेलले पनि रोक्न सकेन, अब चाहिँ लिम्फोसाइट आउनु पर्यो भनेर चाहिँ मेसेज पुर्याउने काम चाहिँ साइटोकाइन्सहरूले गर्छ। यो भनेको केमिकल्सहरू हो। सो कस्तो कस्तो प्रोटिन्स हुन्छ भन्यो भने एउटा प्रोटिन हुन्छ इन्टरल्युकिन भन्ने, त्यस्तै अर्को प्रोटिन हुन्छ इन्टरफेरोन भन्ने। यिनीहरू केमिकल हुन्छ। जब यो केमिकलहरू रिलिज हुन्छ, यो केमिकलहरूले चाहिँ के गर्छ भन्दाखेरि यो केमिकल्सहरूले इन्फ्लेमेसन गर्छ, इन्फ्लेमेसन गर्छ अनि इन्फ्लेमेसन गरेर डब्लुबिसी को रिक्रुटमेन्ट गर्छ।
इन्टरफेरोन त सर एन्टिभाइरल प्रोटिन होइन?
अब इन्टरल्युकिन त धेरै हुन्छ नि बाबु, interleukin 1, interleukin 2, interleukin 3, interleukin गर्दा गर्दा इन्टरल्युकिन 12, इन्टरल्युकिन 19 यस्तो यस्तो हुन्छ। इन्टरल्युकिनहरू सबै एन्टिभाइरल होइन है। तिमीहरूले बेसिकली इन्टरल्युकिन, इन्टरफेरोन यिनीहरू भनेको चाहिँ साइटोकाइन्स हो भनेर बुझ्नु पर्यो। सबै इन्टरल्युकिनको डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ है त। यिनीहरूले इन्फ्लेमेसन गर्छ एक नम्बरमा। इन्फ्लेमेसन भनेको त्यो साइटमा के गर्छ, डब्लुबिसीहरू धेरै लिएर आउँछ, लिम्फोसाइटहरू लिएर आउँछ, अनि लिम्फोसाइटले अब मार्न सक्यो नि त, एन्टिबडी निकाल्न सक्यो, त्यो भाइरसलाई मार्न सक्यो भनेपछि इन्फ्लेमेसन गर्छ र डब्लुबिसीको रिक्रुटमेन्ट गर्छ। रिक्रुटमेन्ट भनेको भर्ती गर्ने। तिमीहरूले के भन्छ त्यो उमा इन्डियन आर्मी, ब्रिटिस आर्मीहरूमा रिक्रुटमेन्ट भन्ने हुन्छ नि। सो रिक्रुटमेन्ट भनेको डब्लुबिसीलाई ल्याएर त्यहाँ भर्ती गर्छ भनेपछि त्यो ठाउँमा अब साइटोकाइन्स जति बेला रिलिज भयो, अब झन् धेरै डब्लुबिसी आउन थाल्यो, झन् बढी इम्युन रेस्पोन्स आउन थाल्यो। सो यो काम हो इन्टरल्युकिन्सहरूको। अनि तिमीहरूलाई जस्तै फर इक्जाम्पल रुगा लागेको छ, भाइरल रुगा लागेको छ भने ज्वरो आउँछ। रुगा लाग्दा किन ज्वरो आउने त? किन ज्वरो आउने भन्दाखेरि हो यही जुन यो इन्टरफेरोन, इन्टरल्युकिनहरू छ नि, यिनीहरू these are pyrogens. Pyrogens भनेको जसले ज्वरो ल्याउन सक्छ। पाइरेक्सिया भनेको मेडिकल टर्म फर फिभर हो। सो जसले फिभर गर्छ त्यसलाई हामीले पाइरोजेन्स भन्छौँ। इन्टरल्युकिन्सहरू पाइरोजेन्स हो। त्यही भएर तिमीलाई कुनै इन्फेक्सन भयो भने ज्वरो आउने पनि यो भएर रहेछ। यति गरेपछि इनबर्न इम्युनिटी चाहिँ सक्यो। भनेको जन्मिने बच्चामा पनि यति टाइप्स अफ रेस्पोन्स चाहिँ जहिले पनि प्रेजेन्ट हुन्छ। एक नम्बरमा फिजिकल ब्यारियर, दुई नम्बरमा फिजियोलोजिकल ब्यारियर, तिन नम्बरमा सेलुलर ब्यारियर र 4 नम्बरमा साइटोकाइन ब्यारियर। अब साइटोकाइन ब्यारियरले के गर्ने भयो, यसले इन्टरफेरोन इन्टरल्युकिन्सहरू निकाल्छ अनि त्यसपछि अझै पनि प्रोटेक्ट भएन भने चाहिँ अब चाहिँ एडाप्टिभ इम्युनिटी अथवा अक्वायर्ड इम्युनिटी अथवा लिम्फोसाइट्सहरू आउँछ। ल, इनेट इम्युनिटीमा नबुझेको केही छ?
छैन सर।
छैन है त। अब हामी पढ्छौँ अक्वायर्ड इम्युनिटी। अक्वायर्ड इम्युनिटी जसलाई हामीले एडाप्टिभ इम्युनिटी पनि भनिन्छ, एडाप्टिभ इम्युनिटी पनि भनिन्छ। त्यस्तै अर्को नाम स्पेसिफिक इम्युनिटी पनि भनिन्छ, स्पेसिफिक इम्युनिटी पनि भनिन्छ। अब पर्टिकुलर अर्ग्यानिजम छ भने त्यो पर्टिकुलर रेस्पोन्स देखाउँछ, जस्तै भाइरसको लागि छुट्टै रेस्पोन्स, ब्याक्टेरियाको लागि छुट्टै रेस्पोन्स, पर्टिकुलर प्याथोजेन अथवा अर्ग्यानिजमको लागि पर्टिकुलर रेस्पोन्स देखाउने भएर हामीले यसलाई स्पेसिफिक इम्युनिटी अथवा एडाप्टिभ इम्युनिटी भनेर भन्यौँ है त। So it is the immune response, specific immune response, specific immune response against a particular pathogen. जस्तो अर्ग्यानिजम आयो त्यही अनुसार आफूलाई एडाप्ट गर्छ अनि स्पेसिफिक खाले रियाक्सन देखाउँछ। It comprises of एक नम्बरमा बी लिम्फोसाइट र दुई नम्बरमा टी लिम्फोसाइट। यो दुईटाले गर्दाखेरि अक्वायर्ड इम्युनिटी आउने हो। अब अक्वायर्ड इम्युनिटी दुई खाले हुन्छ, अक्वायर्ड इम्युनिटी दुई खाले हुन्छ। एउटा हुन्छ ह्युमोरल इम्युनिटी भन्ने र अर्को हुन्छ साइटोटक्सिक इम्युनिटी भन्ने। एउटा ह्युमोरल एउटा साइटोटक्सिक गरेर दुईटा इम्युनिटी हुन्छ है त। ल, ह्युमोरल र
सर स्लाइड तल गरिदिनु एकचोटि।
साइटोटक्सिक र ह्युमोरल भनेको डिफरेन्स के हो त भन्यो भने ह्युमोरल इम्युनिटी भनेको जति बेला हाम्रो बडीले एन्टिबडी बनाएर इम्युनिटी दिन्छ त्यसलाई हामीले ह्युमोरल इम्युनिटी भनिन्छ। ह्युमोरल इम्युनिटी भनेको एन्टिबडी निकाल्ने, प्रोटेक्ट गर्ने, त्यसलाई ह्युमोरल इम्युनिटी भन्यौँ। अनि साइटोटक्सिक इम्युनिटी भनेको चाहिँ एन्टिबडी सेन्टिबडी ननिकाल्ने, साइटो भनेको के?
सेल।
सेल।
टक्सिक भनेको
टक्सिसिटी।
टक्सिसिटी प्रड्युस गर्ने, केही कुरालाई डेन्जर, हार्म गर्ने, मार्न खोज्ने, हार्मफुल, त्यसलाई टक्सिक भन्छौँ।
हार्मफुल।
भनेपछि ह्युमोरलमा एन्टिबडी निकाल्छ, एन्टिबडीले गएर अब त्यो एन्टिजेनसँग बाइन्ड गर्छ, एन्टिजेन एन्टिबडी रियाक्सन गर्छ, त्यसपछि बल्ल सेल मर्छ। तर साइटोटक्सिक इम्युनिटीले त्यस्तो एन्टिबडी निकाल्ने यो त्यो केही लफडा गर्दैन, सिधै गएर भाइरस हो भने भाइरसलाई मारिदिन्छ, ब्याक्टेरिया हो भने ब्याक्टेरियालाई मारिदिन्छ, एन्टिबडी प्रड्युस गर्दैन। बुझ्यौ दुइटाको डिफरेन्स
बुझ्यो।
है त? साइटोटक्सिक इम्युनिटीलाई हामीले सेल मेडिएटेड इम्युनिटी पनि भनिन्छ। सेल मेडिएटेड इम्युनिटी किन भनेको भन्दाखेरि यतापट्टिको ह्युमोरल एन्टिबडीलाई हामीले सेल मेडिएटेड नभनिकन एन्टिबडी मेडिएटेड इम्युनिटी पनि भन्नु मिल्छ। किन? एन्टिबडीले गएर काम गरेछ, एन्टिबडीले मेडिएट गरेछ भनेर एन्टिबडी मेडिएटेड भन्यौँ। साइटोटक्सिकमा सेलले गएर सेललाई मार्यो भनेपछि एन्टिबडीको कामै छैन, सेलले काम गर्यो, त्यही भएर सेल मेडिएटेड इम्युनिटी भनेर भन्यौँ। यसलाई सिएमआई भन्न मिल्यो। कन्फ्युजन छ?
छैन।
छैन है त। ल, अब एउटा निमोनिक याद गर्ने, @human being भनेर, ह्युमन बिइङ भनेर याद गर्ने है त। ह्युमनको एच भनेको humoral immunity, humoral immunity, humoral immunity is due to antibody, is due to antibody and it is produced by B for B lymphocyte.
भनेपछि ह्युमरल इम्युनिटीमा बी लिम्फोसाइटले एन्टिबडी बनाउँछ, त्यो एन्टिबडी गएर एन्टिजेनसँग बाइन्ड गर्छ, एन्टिजेन एन्टिबडी रियाक्सन हुन्छ, त्यसपछि त्यो अर्ग्यानिजममा डिस्ट्रक्सन हुन्छ, त्यो अर्ग्यानिजम मर्छ। अब यदि बी लिम्फोसाइटले ह्युमरल इम्युनिटी देखाउँछ भने सेल मिडिएटेड इम्युनिटी केले देखाउँछ होला? दुईटा त लिम्फोसाइट छ, एउटा बी
सेलले, टी लिम्फोसाइटले। टी लिम्फोसाइटले अब यो
लिम्फोसाइट छ, एउटा टी लिम्फोसाइट छ। बी लिम्फोसाइटले ह्युमरल देखाउँछ भने टी लिम्फोसाइटले के गर्छ? सेल मेडिएटेड इम्युनिटी देखाउँछ। टी लिम्फोसाइटले के गर्छ? सेल मेडिएटेड इम्युनिटी देखाउँछ है। अब यो टी लिम्फोसाइटको पनि फेरि डिफ्रेन्ट टाइप्स हुन्छ, तिमीहरूले खासमा याद गर्नु चाहिँ पर्दैन। यसको जेनरल टाइप भनेको चाहिँ एउटा साइटोटक्सिक टी सेल भन्ने हुन्छ, साइटोटक्सिक टी सेल भन्ने हुन्छ। साइटोटक्सिक टी सेल भनेको भाइरस इन्फेक्टेड सेल छ भने सिधै गएर मारिदिने, एन्टिबडी सेन्टिबडी केही के भन्छ अरे ऊ नगर्ने, सिधै जाने मार्ने सक्यो। अर्को हुन्छ CD4+ T sale भन्ने। अब यो सिडी यसलाई भनिन्छ हामीले हेल्पर टी सेल भनेर।
टी हेल्पर होइन सर?
Helper T cell, helper T cell किन भनेको भन्दाखेरि यसले गएर बी सेललाई हेल्प गर्छ। हेल्पर टी सेलले गएर बी सेललाई हेल्प गर्छ। बी सेलको काम के हो? एन्टिबडी बनाउने हो। भनेपछि जब बी सेल र हेल्पर टी सेल मिल्छ तब एन्टिबडी बन्छ। अर्को हुन्छ सप्रेसर
सर भनेपछि एड्स लाग्दाखेरि एन्टिबडी त्यो नबन्ने कारण यो टी हेल्परलाई सिधै एट्याक गरेको भएर बीलाई हेल्पर नपाएला होइन?
हो, टी हेल्परलाई सिधै एट्याक गरे भएर एन्टिबडी नबन्ने हो। ल, अर्को सप्रेसर टी सेल भन्ने हुन्छ। सप्रेसर टी सेलको काम चाहिँ के हो भन्दाखेरि तिम्रो बडीमा अलरेडी एन्टिजेन त तिम्रो बडीमा पनि छ। एन्टिजेन भने त के हो? प्रोटिन हो। तिम्रो बडीमा पनि एन्टिजेन छ। अब यो बी सेलले त हाम्रो आफ्नै बडीको अगेन्स्टमा एन्टिबडी बनाइदियो भने त तिम्रै बडीमा नर्मल सेललाई पनि मार्न सक्यो, नर्मल बेलामा डिजिज लाग्न सक्यो। भनेपछि सप्रेस गरेर राख्नु पर्यो कि परेन इम्युन सिस्टमलाई? नर्मल सेललाई बचाउनको लागि सप्रेस गरेर राख्नु पर्यो। Viral antigen, bacterial antigen, pathogenic एन्टिजेनको अगेन्स्टमा activate गर्ने, आफ्नो ओन एन्टिजेन अथवा अटो एन्टिजेनको अगेन्स्टमा चाहिँ सप्रेस गर्ने काम हो सप्रेसर टी सेलको। बुझ्यौ? सप्रेसर टी सेलले बेसिकली सप्रेस गर्छ इम्युन सिस्टमलाई to protect our own antigen अथवा अटो एन्टिजेन। त्यही भएर सप्रेसर टी सेल भनेको suppresses the immune system, preventing it from attacking body's own cells अथवा बडिज ओन अटो एन्टिजेन। ठिक छ?
ठिक छ सर।
अर्को एउटा हुन्छ मेमोरी टी सेल भन्ने। अघि भनेको थिएँ नि मैले, एकचोटि चिकन पक्स लाग्यो भने सधैँ कहिले पनि लाग्दैन रे, अर्कोचोटि आउँदाखेरि सिधै सुरुमै मारिदिन्छ रे। भनेपछि एउटा सेल हुनु पर्यो जसले मेमोराइज गरेर राख्नु पर्यो। सो त्यस्तो सेललाई भनिन्छ memory T cell. Memory T cell is actually a type of census suppressor T cell नै हो। कुनै कुनै सप्रेसर टी सेलहरू पछि गएर मोडिफाई भएर मेमोरी टी सेल बन्छ। भनेपछि हामीले पढ्यौँ अक्वायर्ड इम्युनिटी, जसको दुईटा पार्ट हुन्छ, एउटा ह्युमरल इम्युनिटी, यसमा याद गर्ने ह्युमन बिइङ भनेर। Humoral immunity is antibody mediated immunity and given by B lymphocyte. अर्को आयो साइटोटक्सिक इम्युनिटी। साइटोटक्सिक इम्युनिटीमा एन्टिबडी बन्दैन, सेलले गएर सिधै सेललाई मार्छ, त्यही भएर यसलाई हामीले सेल मेडिएटेड इम्युनिटी पनि भन्छौँ। यसमा टी लिम्फोसाइटले काम गर्छ। टी लिम्फोसाइट कति टाइपको हुन्छ त भन्यो भने एउटा हुन्छ साइटोटक्सिक टी सेल जसले गएर सिधै मार्छ, अर्को हुन्छ हेल्पर टी सेल अथवा CD4 positive sale. यो हेल्पर टी सेलले गएर बी लिम्फोसाइटलाई हेल्प गर्छ एन्टिबडी बनाउन। अर्को हुन्छ सप्रेसर टी सेल जसले तिम्रो बडीको इम्युन सिस्टमलाई आफैलाई एट्याक गर्नबाट बचाउँछ, ओन्स बडी अटो एन्टिजेन र अटो एन्टिबडीको रियाक्सन हुन दिँदैन। अर्को हुन्छ मेमोरी टी सेल जसले एकचोटि रोग लाग्यो, एउटा प्याथोजेनले गर्दा रोग लाग्यो भने अर्कोचोटि त्यही प्याथोजेन आयो भने त्यसबाट बचाउनको लागि मेमोरीमा स्टोर गरेर राख्छ। केही कन्फ्युजन?
सर, सप्रेस टी सेलको बुझिन सर।
सप्रेसर टी सेल भनेको पहिला सुरु बी लिम्फोसाइटले के गर्छ? एन्टिबडी बनाउँछ, कुनै पनि एन्टिजेनको अगेन्स्टमा एन्टिबडी बनाउँछ, प्रोटेक्ट गर्छ, सकिन्छ, त्यो अर्ग्यानिजम मर्यो, सक्यो है। अब एन्टिजेन भनेको त प्रोटिन हो तिम्रो बडीमा, जस्तै फर इक्जाम्पल तिम्रो मसलमा एन्टिजेन हुन्छ, जहाँ पनि जुन सेलमा पनि आफ्नो एन्टिजेन हुन्छ। अब कहिलेकाहीँ बी लिम्फोसाइटले आफ्नै बडीको अगेन्स्टमा एन्टिबडी बनाउन सक्छ, यस्तो कन्डिसनमा हामीले अटो इम्युन डिजिज भन्छौँ। तिमीहरूले इक्जाम्पल पनि पढिसकेका छौ, हासिमोटोज थाइरोइडाइटिस भनेर पढाएको थियौँ हामीले, जसमा थाइरोइड ग्ल्यान्डको एन्टिजेनको अगेन्स्टमा एन्टिबडी बन्छ। अब यस्तो त हुनु भएन नि त, हाम्रो एन्टिबडीले हाम्रै बडीलाई अट्याक गर्नु त भएन। भनेपछि आफ्नो बडीलाई प्रोटेक्ट गर्नको लागि सप्रेस गरेर राख्छ इम्युन सिस्टमलाई, आफ्नै एन्टिजेनको अगेन्स्टमा एन्टिबडी बनाउन दिँदैन, त्यही भएर यसलाई सप्रेसर टी सेल भने। बुझ्यौ अब?
Yes sir, okay.
ल, सो यो भयो चारवटा टाइप्स अफ टी सेल्स है। यो सप्रेसर टी सेललाई रेगुलेटरी, हजुर,
CD8 वाला चाहिँ CD8 वाला हुन्छ भन्दै थियो नि।
CD8 भनेको ए साइटोटक्सिक सेललाई चाहिँ CD8 positive sale पनि भनिन्छ। CD4 भनेको हेल्पर हो, CD8 भनेको चाहिँ साइटोटक्सिक सेल हो।
हजुर।
ल ठिक छ यहाँसम्म।
Yes sir.
अनि मैले अघि नैको फिगर देखाएको थिएँ हेर त, अब यो बी लिम्फोसाइट पछि गएर प्लाज्मा सेल बन्छ भनेर, अनि यही प्लाज्मा सेलले के बनाउँछ?
एन्टिबडीहरू।
Antibody,
antibody बनाउँछ है त। So antibody is produced by भन्यो भने प्लाज्मा सेल सबभन्दा राम्रो एन्सर। प्लाज्मा सेल छैन भने बी लिम्फोसाइट, बी लिम्फोसाइट पनि छैन भने लिम्फोसाइट, त्यो पनि छैन भने ल्युकोसाइट, त्यो पनि छैन भने ब्लड है त। यति थाहा हुनु पर्यो। यति गरेपछि हामीले बेसिकली एड्याप्टिभ इम्युनिटीको पनि कम्पोनेन्टहरू सबै पढिसक्यौँ। अब हामी हल्का एन्टिबडिजहरूको बारेमा पढ्छौँ। एन्टिबडिज प्रोड्युस बाई के रे त, केले बनाउँछ अरे?
B lymphocytes,
plasma.
Produced by plasma cells.
Plasma cell.
Plasma cell is a type of modified
B lymphocytes,
B lymphocyte. So यही मोडिफाइड बी लिम्फोसाइटले के बनाउने हो? प्लाज्मा सेल बनाउने हो। यही प्लाज्मा सेलले के बनाउने हो? एन्टिबडी बनाउने हो है। अब एन्टिजेन भनेको,
प्रोटिन।
एन्टिजेन भनेको अब प्रोटिन हो, तर जेनरली हामीले एन्टिजेन भनेपछि अटो एन्टिजेन भन्यो भने आफ्नै बडीको एन्टिजेन, अरू एन्टिजेन मात्र भन्यो भने फरेन मोलिक्युल अथवा प्रोटिन जे पनि भन्न मिल्यो। आफ्नो बडीभन्दा बाहिरको केही कुरा आयो भने बडीले त्यसलाई एन्टिजेन भन्ठान्छ। एन्टिजेनको अगेन्स्टमा एन्टिबडी बन्छ। Antibody is produced in response to antigen, produced in response to antigen. Antigen आएपछि त्यसको अगेन्स्टमा एन्टिबडी बन्छ है। यो एन्टिबडीलाई हामीले इम्युनोग्लोब्युलिन्स पनि भनिन्छ। मैले ग्लोब्युलिन पढाउँदाखेरि ग्लोब्युलिन हामीले यो ब्लड पढ्दाखेरि पढाएको थियौँ नि, एल्बुमिन ग्लोबुलिन पढ्दाखेरि ग्लोबुलिन के हुन्छ? एल्फा ग्लोबुलिन हुनसक्छ, बेटा ग्लोबुलिन हुनसक्छ अनि गामा ग्लोबुलिन हुनसक्छ। यो गामा ग्लोबुलिनलाई इम्युनोग्लोबुलिन पनि भनिन्छ। अनि यो नै के हो? एन्टिबडी हो भनेर पढाएको याद छ?
चारवटा टाइपको हुन्छ।
ओ सो यो भयो इम्युनोग्लोबुलिन अथवा एन्टिबडी भन्यो भने सेम कुरा हो है त। अब टाइप्स अफ एन्टिबडी पढ्नुपर्छ हामीले। त्योभन्दा अगाडि एन्टिबडी कस्तो हुन्छ त भनेर सानो कुरा भनिदिन्छु म। एन्टिबडी बेसिकली हेज चारवटा peptide chain. Antibody has 4 peptide chains. Peptide भनेको एमिनो एसिडको चेनहरू। 4 पेप्टाइड चेनमा दुईटा लाइट चेन हुन्छ र दुईटा हेभी चेन भन्ने हुन्छ है, लाइट चेन र हेभी चेन। अब हेर्दाखेरि यसको सेप कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एउटा लाइट चेन, यो अर्को लाइट चेन, यो एउटा हेभी चेन, यो हो एन्टिबडी। अब यिनीहरूको बिचमा फेरि सल्फाइड बोन्डहरू हुन्छ, यहाँ पनि सल्फाइड बोन्ड हुन्छ, यहाँ पनि सल्फाइड बोन्ड हुन्छ, यिनीहरूको बिचमा पनि सल्फाइड बोन्ड हुन्छ। यो सबै गरेर एउटा एन्टिबडी बन्छ। यो हेभी चेन भयो, यो लाइट चेन भयो। अब तिमीहरूले यो हेभी चेन लाइट चेन कतिवटा सल्फाइड बोन्ड यो याद गर्नु पर्दैन, एउटा मात्र याद गर्यो भने पुग्छ। सेप कस्तो हुन्छ भन्यो भने it is why shape अथवा इन्भर्टेड why सेप भन्यो भने it is the shape of antibody. Shape of antibody कस्तो भन्यो भने इन्भर्टेड why सेप भनेर याद गर्नु पर्यो। कतिवटा पेप्टाइड चेन हुन्छ? चारवटा, दुईटा लाइट चेन, दुईटा हेभी चेन।
ठिक छ? त्यही भएर एन्टिबडीको मोलिकुलर फर्मुला भनेको H2L2 हो। एच भनेको हेभी, एल भनेको लाइट, दुईटा लाइट दुईटा हेभी, यो पनि चाहिएन। यतिसम्म ठिक छ। अब टाइप्स अफ एन्टिबडी भन्यो भने तिमीहरूले धेरैजनाले पढिसकेका छौ, GAMED भनेर पढ्छौँ हामीले, गेम्ड भनेर। Immunoglobulin G, immunoglobulin A, immunoglobulin M, immunoglobulin E र इम्युनोग्लोबुलिन डी गरेर पाँचवटा टाइप अफ इम्युनोग्लोबुलिन हुन्छ। पाँचवटा टाइप अफ इम्युनोग्लोबुलिनमा लास्टमा भएको यो डी लास्टमा भएको भएर यसको हामीलाई केही पनि थाहा छैन, यसको फङ्सन अननोन, फङ्सन अननोन। यो एन्टिबडीले के काम गर्छ भन्ने हामीलाई थाहा छैन, चाहिन पनि चाहिँदैन। यति गरेपछि छोडिदेऊ। अब IgG, IgG, IgA, IgM, IgE योहरूको बारेमा हल्का फुल्का म दुई चारवटा कुरा भन्छु। मैले जे जे भनेको छु त्योभन्दा बढी केही पनि चाहिँदैन है त। Which of the following has highest molecular weight भन्यो भने M for IgM, this is massive, यसको मोलिकुलर वेट म्याक्सिमम हुन्छ, म्याक्सिमम मोलिकुलर वेट। ठिक छ,
ठिक छ sir.
Maximum molecular weight. Lowest molecular weight कसको हुन्छ भन्यो भने आइजिजी को हुन्छ, लोएस्ट मोलिकुलर वेट। यो पनि ठिक छ होला। आइजिजी आइजिएम दुईटामा आइजिएम ठुलो आइजिजी सानो। अब आइजिए भन्ने छ, ए भनेको सुरुमा आउने एल्फाबेटमा एबिसिडीमा ए सुरुमा आउँछ हो।
हजुर। हो।
त्यस्तै एन्टिबडी मध्ये पनि ए सबैभन्दा सुरुमा आउँछ।
हो सर।
सबैभन्दा सुरुमा भन्नुको मतलब सबैभन्दा हजुर
सलाइभातिर पाउँछ होइन?
हो, टियरमा, सेलाइभामा, मिल्कमा, सिमेनमा जे जे कुराहरू बाहिर निस्किन्छ त्यसमा हुन्छ। It is found in saliva, tear, milk, यस्तो यस्तो कुरामा प्रेजेन्ट हुन्छ आइजिए। ठिक छ।
ठिक छ सर।
ल अब जस्तै तिमीहरूलाई कोभिड लाग्यो, कोभिड लाग्दाखेरि एउटा टेस्ट हुन्थ्यो नि, एन्टिजेन एन्टिबडी टेस्ट भनेर। एन्टिबडी टेस्ट पिसिआर त इम्युनोएसे भयो, अर्को एउटा टेस्ट हुन्थ्यो कि एन्टिजेन टेस्ट भनेर, तिमीहरूले के टेस्ट भन्थ्यो त्यसलाई, जेनरल के नाम थियो?
पिसिआर
आरसिटी।
आरटी।
RCT test. जो सानो टेस्ट किटहरू आउँछ के, त्यो किटहरूले चाहिँ बेसिकली यो एन्टिबडीहरू हेर्थ्यो के, एन्टिबडी हेर्थ्यो, एन्टिबडी प्रेजेन्ट छ भने यो मान्छेलाई कोभिड लाग्यो होला भनेर भन्थ्यो। अनि त्यति बेला एकदम ठुलो कन्ट्रोभर्सी चलाएको थियो, यो टेस्ट किटहरू राम्रो छैन, एन्टिबडी टेस्ट किटहरू युज गर्नु हुँदैन भनेर। पिसिआरले एन्टिजेन पत्ता लगाउँथ्यो, भाइरसै पत्ता लगाउँथ्यो हाम्रो बडीभित्र। अर्को आरसिटी टेस्ट किटहरूले चाहिँ बेसिकली तिम्रो एन्टिबडी पत्ता लगाउँथ्यो है। अब एन्टिबडी चाहिँ दुईटा हुन्छ, मेन दुईटा एन्टिबडी भनेको आइजिजी र आइजिएम हो। तिमीलाई इन्फेक्सन भयो, जस्तै कोभिड लाग्यो, कोभिड लागेपछि सबैभन्दा सुरुमा एक्युट फेजमा भर्खर रोग लागेको छ भने भर्खर सबैभन्दा सुरुमा देखिने एन्टिबडी हो आइजिएम। सबैभन्दा सुरुमा कुनै रोग लागेपछि सबैभन्दा सुरुमा बन्ने एन्टिबडी हो आइजिएम है। अब यो आइजिएम जस्तै यो ग्राफ बनाएँ मैले एन्टिबडीको भने, जस्तै तिमीलाई रोग लाग्यो भने सुरुमा आइजिएम यसरी बढ्छ, तर बिस्तारै आइजिएम घट्दै जान्छ, आइजिजी अलि पछि बन्छ, तर आइजिजीले आइजिएमलाई रिप्लेस गर्छ। यो आइजिजी भयो, यो आइजिएम भयो। अनि बेसिकली के हुन्थ्यो भन्दाखेरि यो टेस्टहरूमा चाहिँ, कोभिडको टेस्टहरूमा के हुन्थ्यो भन्दा यसले आइजिजी आइजिएम जे देखे पनि यो मान्छेलाई कोभिड लाग्यो भन्थ्यो। अब आइजिएम एक्युट फेजमा देखिन्छ, बढ्छ अनि घट्छ। जस्तै तिमीलाई यहाँ 4 दिनमा कोभिड लाग्यो, 8-9 दिनबाट यो घट्नु थाल्छ आइजिएम। तर आइजिजी तिम्रो 3 देखि 6 महिनासम्म बढी नै राख्छ। कोभिड लागेको 6 महिनासम्म पनि यो मान्छेलाई कोभिड लाग्यो भनेर देखाउँछ। अनि त्यही भएर कति धेरैचोटि यो टेस्टहरू टेस्ट गर्दाखेरि पोजिटिभ आउने, आरसिटी गर्दा पोजिटिभ आउने, पिसिआर गर्दा नेगेटिभ आउने भनेर सुनेको थियो होला।
हजुर।
अब उसकोमा आइजिजी देखियो, आइजिजी त मैले भने 3 देखि 6 महिनासम्म पनि देखिन्छ भनेर भने नि त। उसलाई आज कोभिड लागेको थियो, वैशाखमा कोभिड लागेको थियो, उसले तिम्रो माघमा टेस्ट गर्यो, उसकोमा आइजिजी छ भनेपछि आरसिटी चाहिँ पोजिटिभ आयो, तर आइजिजीले त भाइरसलाई त मारिसक्यो भनेपछि पिसिआरले भाइरस डिटेक्ट गर्न सक्छ त? सक्दैन। अनि त्यही भएर चाहिँ उसलाई पिसिआर चाहिँ नेगेटिभ आउँथ्यो। तिमीहरूले यो बुझेनौ जस्तो लाग्यो, यो बुझेर खासै काम पनि छैन। मैले भन्न खोजेको यहाँबाट बुझाउन खोजे एउटा मात्र कुरा भनेको एक्युट इन्फेक्सनको बेलामा आइजिएम देखिन्छ। तिम्रो शरीरमा रोग लाग्ने बित्तिकै, इन्फेक्सन हुने बित्तिकै सुरुमा देखिने आइजिएम हो, तर IgM is replaced by IgG। पछि क्रोनिक इन्फेक्सनमा के देखिन्छ भन्यो भने चाहिँ आइजिजी देखिन्छ। बुझ्यौ? अब चाहिँ आज कोभिड लाग्यो भने एक हप्तासम्म चाहिँ आइजिएम देखिन्छ।
यस सर, बुझ्यो।
अब एक हप्तापछि चाहिँ आइजिएम फर्स्टमा बन्ने एन्टिबडी हो, तर अलिक पछि चाहिँ आइजिएमलाई आइजिजीले रिप्लेस गर्छ। आइजिजी चाहिँ 3-4 महिनासम्म पनि देखिराख्न सक्छ भने हो। त्यति हो। बुझ्यो होला?
बुझ्यो सर।
बुझ्यो है। अब त्यसपछि अर्को एउटा भनेको आइजिई बाँकी रह्यो। आइजिई भनेको चाहिँ एलर्जी
प्याथोजेनिक
अनि प्यारासाइटिक इन्फेक्सनको बेलामा देखिन्छ। यो अस्ति नै पनि भनेको थिएँ मैले, प्यारासाइटिक इन्फेक्सन्सहरूको बेलामा देखिन्छ। एलर्जीहरूको बेलामा, प्यारासाइटिक इन्फेक्सनको बेलामा कुन भन्यो भने आइजिई। यहाँबाट कहिले क्वेसन सोधेको छैन, सोद्धा पनि सोध्दैन। एन्टिबडी कतिवटा हुन्छ भन्यो भने GAMED याद गर्नु पर्यो। IgG, IgA, IgM, IgE, IgD। आइजिडीको बारेमा हामीले केही पनि पढ्दैनौँ। आइजिजीको बारेमा हामीले पढ्यौँ भने यो सबैभन्दा लोएस्ट मोलिकुलर वेट हुन्छ। यो पछि क्रोनिक फेज अफ इन्फेक्सनको बेलामा देखिन्छ। आइजिए भनेको सेक्रेसन्सहरूमा प्रेजेन्ट हुन्छ। सेक्रेसन्सहरूकोमा प्रेजेन्ट हुने भन्नुको मतलब टियरमा, सेलाइभामा प्रेजेन्ट हुन्छ। आइजिएम भनेको हाइएस्ट मोलिकुलर वेट हुन्छ अनि यो चाहिँ के हुन्छ, एक्युट फेज अफ इन्फेक्सन, भर्खर रोग लागेको छ भने, भर्खर इन्फेक्सन भएको छ भने त्यति बेला देखिन्छ। आइजिई भनेको एलर्जीको बेलामा र प्यारासाइटहरूको इन्फेक्सनको बेलामा देखिन्छ। यति गरेपछि एन्टिबडी पनि सक्यो।
आइजिजीकोमा ऊ त्यो के अरे प्लासेन्टा क्रस गर्छ भनेर पढ्नु पर्थ्यो होइन?
अब त्यो एउटा पढ्नु मन लागेको छ भने IgG can cross placenta, cross placenta भनेको
त्यो सर जी फर गयो ए फर आयो भनेर पढेको थिएँ।
ठिक छ, जी फर गयो ए फर आयो भनेर पढ्यो भने पनि तिमीले राम्रै टेक्निक युज गरेर रहेछ, आफूले सम्झे भइहाल्यो। आइजिजी भनेको क्रसेस प्लासेन्टा भन्नुको मतलब आमाको शरीरबाट बच्चामा इम्युनिटी पास हुन्छ। सर्टेन टाइमसम्म आमाको इम्युनिटीले बच्चालाई पनि प्रोटेक्ट गरिराख्छ। जस्तै तिमीहरूलाई थाहा छ दादुरा रुबेलाको खोप कति महिनामा लगाउँछ थाहा छ? सुन होला, दादुरा रुबेलाको खोप भनेर त सुनेको छौ। अस्ति नै कसले क्वेसन सोधिरहेको थियो first vaccine to be given कुन हो भनेर? बर्थमै दिने भ्याक्सिन कुन हो?
बिसिजी।
बिसिजी एट बर्थ दिइन्छ, 45 दिनभित्रमा दिइन्छ जेनरली है। त्यसपछि डिपिटी, हेपाटाइटिस बी यिनीहरू सेकेन्डमा दिइन्छ 6, 10, 14 भनेर। एमएमआर भ्याक्सिन भन्ने मिजल्स, मम्स, रुबेलाको भ्याक्सिन चाहिँ अथवा नेपालमा चाहिँ मिजल्स र रुबेलाको मात्र हुन्छ, दादुरा र रुबेलाको। यो भ्याक्सिन चाहिँ 9 महिनामा दिइन्छ। यसलाई 9 महिनाभन्दा अगाडि दिनु पनि हुँदैन, 9 महिनाभन्दा पछाडि दिनु पनि हुँदैन। किन भन्दाखेरि चाहिँ 9 महिनासम्म आमाको बडीबाट आइजिजी पास भएको हुन्छ बच्चामा। यो आइजिजीले 9 महिनासम्म काम गर्छ। तिमीले त्यो बेलामा भ्याक्सिन दियौ भने उसको बडीमा भएको एन्टिबडी, आमाकोबाट आएको एन्टिबडी र तिमीले दिएको भ्याक्सिनको बिचमा क्रस रियाक्सन हुनसक्छ। अनि 9 महिना पछि दियो भने चाहिँ, अब 9 महिनापछि जस्तै फर इक्जाम्पल 10 महिनामा दियो भने आमाको आइजिजीले त 9 महिनाबाट काम गर्न छोडिदियो। 10 महिनामा तिमीले भ्याक्सिन दियो भने 1 महिना बिचमा उसलाई फेरि त्यो दादुरा रुबेला लाग्न सक्ने चान्सेस भयो। त्यही भएर ठ्याक्क 9 महिनामा दिइन्छ। भन्नुको मतलब आमाको बडीबाट बच्चाको बडीमा पनि इम्युनोग्लोबुलिन्सहरू, एन्टिबडीहरू जान्छ। मेजर जाने कुन हो, which can cross placenta भन्यो भने आइजिजी हो जाने। यति पढेपछि यहाँभन्दा बढी बाहिरको सोद्धा पनि सोध्दैन, चाहिँदैन चाहिँदैन, नपढ।
सर।
हजुर।
त्यो ब्लड ग्रुप एमा कुन एन्टिबडी र कुन एन्टिजेन हुन्छ एकचोटि भनिदिनु।
यो त यत्रो गरेर पढाएको छु त, ब्लड पढाउँदाखेरि पढाइसकेको छु त। ब्लड ग्रुप ए भन्नुको रिजन उसकोमा एन्टिजेन ए प्रेजेन्ट छ। एन्टिजेन ए प्रेजेन्ट छ भने आफ्नै एन्टिजेनको अगेन्स्टमा त एन्टिबडी हुँदैन। भर्खर पढ्यौँ त्यत्रो सप्रेसर टी सेल भनेर। अब एन्टिजेन ए प्रेजेन्ट छ भने एन्टिबडी ए प्रेजेन्ट हुँदैन। कुन एन्टिबडी प्रेजेन्ट हुन्छ? Antibody B. Blood group B छ भने बी एन्टिजेन प्रेजेन्ट हुन्छ। बी को एन्टिबडी प्रेजेन्ट हुने कुरा भएन, ए को एन्टिबडी प्रेजेन्ट हुन्छ। सो ब्लड ग्रुप एमा antigen A, anti B antibody. Blood group बीमा antigen B, anti A antibody. Blood group एबीमा both A antigen र बी एन्टिजेन तर नो एन्टिबडी, किनभने ए एन्टिजेन पनि छ बी एन्टिजेन पनि छ भनेपछि एन्टिबडी हुने कुरा भएन। ब्लड ग्रुप ओमा नो एन्टिजेन अनि antibody against both A Antigen antibody against both A र बी। पढाइसकेको छु, ब्लड पढ्दाखेरि मैले टेबलै बनाएर बुझाएको छु तिमीहरूलाई, एकचोटि गएर त्यो ऊ हेर न। ल अब यो यसको अरू अरू कुराहरू भनेको तिम्रो ब्लडमै यहाँको पनि अब मोनोसाइट, म्याक्रोफेज यो त्योहरूको बारेमा मैले ब्लडमा पढाइसके भएर, बेसोफिल यिनीहरूको बारेमा पढाइसके भएर मैले यहाँ पढाउँदिनँ। अब म अर्को एउटा मात्र कुरा पढाइदिन्छु। अर्को एउटा इम्युनिटीलाई मैले अघि केमा क्लासिफाई गरेँ? एउटा इनेट इम्युनिटी, अर्को अक्वायर्ड इम्युनिटी। त्यस्तै इम्युनिटी अर्को एउटा क्लासिफिकेसन पनि हुनसक्छ। अर्को क्लासिफिकेसन भनेको चाहिँ एक्टिभ इम्युनिटी र प्यासिभ इम्युनिटी। अब यो चाहिँ फेरि कस्तो खाले क्लासिफिकेसन हो भन्यो भने, जस्तै फर इक्जाम्पल एक्टिभ इम्युनिटी भनेको आफूलाई रोग लाग्यो, तिमीलाई कोभिड लाग्यो, तिम्रो बडीले आफैले एन्टिबडी बनायो भने त्यस्तो इम्युनिटीलाई एक्टिभ इम्युनिटी भन्ने। तर तिमीलाई कोभिड लागेको छैन, तिमीले भ्याक्सिन लगायो, भ्याक्सिन लगाएपछि पनि तिमी इम्युन हुन्छौ नि त, हो कि होइन? अब त्यो भनेको तिमीलाई आफैलाई एक्टिभली रोग लागेर होइन, प्यासिभली भ्याक्सिनको थ्रुबाट एन्टी बडी बन्यो, भ्याक्सिनको थ्रुबाट इम्युनिटी आयो भने त्यस्तो बेलामा त्यसलाई चाहिँ हामीले प्यासिभ इम्युनिटी भन्छौँ। त्यस्तै अघि भर्खर भने मैले आमाको बडीबाट पनि बच्चामा जान सक्छ भनेपछि आमाकोबाट बच्चामा जाँदाखेरि बच्चालाई रोग लागेर इम्युनिटी भएको होइन, बच्चामा आमाकोबाट एन्टिबडी आएको हो भनेपछि यो पनि प्यासिभ इम्युनिटी भयो। सो एक्टिभ र प्यासिभ भनेको आफैलाई रोग लागेर इम्युनिटी डेभलप भएको छ भने एक्टिभ, भ्याक्सिनको थ्रुबाट अथवा अरू कुनै थ्रुबाट भएको छ भने त्यो प्यासिभ इम्युनिटी। अब एक्टिभ इम्युनिटी दुईटा हुनसक्छ, एउटा नेचुरल एक्टिभ र अर्को आर्टिफिसियल एक्टिभ। त्यस्तै प्यासिभ पनि दुईटा हुनसक्छ, नेचुरल प्यासिभ र आर्टिफिसियल प्यासिभ। अब यसमा खासमा कन्फ्युजन हुनसक्छ होला, त्यही पनि म हल्का फुल्का ट्राई गर्छु है त। नेचुरल एक्टिभ भनेको तिमीलाई इन्फेक्सन भयो, तिमीलाई आफ्नै बडीले आफैले एन्टिबडी बनायो, प्रोटेक्ट गर्यो, सक्यो, नेचुरल एक्टिभ भन्ने सक्यो। नेचुरल प्यासिभ भनेको एउटा मात्र इक्जाम्पल छ, म्याटर्नल एन्टिबडी। आमाले एन्टिबडी बनायो, बच्चामा पास गर्यो, उसमा इम्युनिटी छ। आमाकोमा जस्तै मिजल्सको एन्टिबडी थियो, बच्चामा पनि मिजल्सको एन्टिबडी आयो, बच्चालाई मिजल्स लागेन। अब यो एक्टिभ कि प्यासिभ बोल न, एक्टिभ कि प्यासिभ?
बच्चाको लागि प्यासिभ नै भयो।
आफूलाई रोग लाग्यो भने मात्र एक्टिभ, प्यासिभ भयो। सो आमाको एन्टिबडीबाट, आमाको बडीबाट एन्टिबडी आयो भने यो प्यासिभ भनेपछि नेचुरल एक्टिभको एउटा मात्र इक्जाम्पल हामीले याद गर्ने इन्फेक्सन, र नेचुरल प्यासिभको एउटा मात्र इक्जाम्पल म्याटर्नल एन्टिबडी। त्यस्तै आर्टिफिसियल एक्टिभमा भ्याक्सिन पर्छ र आर्टिफिसियल प्यासिभमा भ्याक्सिन पनि पर्न सक्छ, प्लाज्मा पनि पर्न सक्छ, मोनोक्लोनल एन्टिबडी भन्ने हुन्छ, यो पनि पर्न सक्छ। अब यो कसरी भ्याक्सिन दुईतिरै पर्यो भने चाहिँ फेरि कन्फ्युजन होला। यो चाहिँ कस्तो भन्दाखेरि भ्याक्सिन्सहरू डिफ्रेन्ट टाइपको हुनसक्छ। लाइभ भ्याक्सिन भन्ने हुन्छ, लाइभ एटेन्युएटेड भ्याक्सिन भन्ने हुन्छ, किल्ड भ्याक्सिन भन्ने हुन्छ है। अथवा तिमीहरूको कन्फ्युजनको लागि यहाँ भ्याक्सिन भन्ने नै हटाइदिउँ, भ्याक्सिन भन्ने यहाँ नराखौँ, तिमीहरूको लेभलमा यो नजाने पनि पुग्छ। एउटा मात्र प्लाज्मा र मोनोक्लोनल एन्टिबडी सम्झु। भ्याक्सिन हालेपछि अब यो भ्याक्सिनमा जेनरली के हुन्छ? भ्याक्सिनमा एन्टिबडी नै हुने हो र
एन्टिजेन हुन्छ।
भ्याक्सिनमा एन्टिजेन हुन्छ। जस्तै तिमीले कोभिडको भ्याक्सिन लगायो भने त्यसमा इनएक्टिभ गरेर कोभिडको भाइरसै राखेको हुन्छ, त्यो इनएक्टिभ हुन्छ, तिमीलाई रोग चाहिँ कज गर्न सक्दैन, तर तिम्रो बडीले एन्टिजेन चाहिँ हुन्छ, त्यसको अगेन्स्टमा मजाले एन्टिबडी चाहिँ बनाउँछ। जस्तै फर इक्जाम्पल कस्तो हुन्छ भने कोभिडको यो अर्ग्यानिजम छ, कोभिडलाई कोरोना भाइरस भनेको रिजन चाहिँ यसमा क्राउन हुन्छ, यस्तो स्पाइक हुन्छ, त्यही भएर कोरोना भनेको भनेर त थाहा छ होला होइन?
हजुर।
अब यो स्पाइक मात्रै निकाल्यो अरे, यो सोलेर तिम्रो भ्याक्सिन अरे। अब यो स्पाइकमा एन्टिजेन त छ, तर यो स्पाइकले मात्र डिजिज कज गर्न सक्छ त तिम्रो बडीमा?
सक्दैन नि अभियसली, उसको डिएनए नै छैन, आरएनए नै छैन, के पनि छैन भने त कहाँबाट डिजिज कज गर्छ? भनेपछि तिम्रो बडीमा स्पाइक आयो, कोरोनाको स्पाइक आएपछि यस्तो भनेको यो कोरोना छ, कोरोनाको भाइरस यस्तो छ है।
एक फेरि
फर इक्जाम्पल यहाँबाट हामीले यति स्पाइक मात्र निकाल्यौँ, यति मात्र निकाल्यौँ, यति निकालेर यसबाट भ्याक्सिन बनायौँ। अब यो भ्याक्सिन तिम्रो बडीमा गयो अरे, यसमा यो स्पाइक मात्र प्रेजेन्ट छ भनेको एन्टिजेन चाहिँ छ कोरोनाको, तर डिजिज कज गर्न सक्ने छैन। किन? किन भन्दाखेरि यसको डिएनए पनि छैन, आरएनए पनि छैन, त्यो एउटा स्पाइक मात्र राखेको हो। भनेपछि तिम्रो बडीले मजाले एन्टिबडी बनाउँछ, डिजिज चाहिँ हुँदैन तिम्रो बडीलाई। कोरोनाको भ्याक्सिन हालेपछि कोरोनाको अगेन्स्टमा एन्टिबडी चाहिँ बन्यो, तर तिमीलाई रोग चाहिँ लाग्दैन। भनेपछि यो एक्टिभ चाहिँ भयो, तिम्रो बडीमा आफैले एन्टिबडी बनाएको हो भनेपछि एक्टिभ भयो। आफैले एन्टिबडी बनाउँछ भने त्यो एक्टिभ, बाहिरबाट एन्टिबडी आउँछ भने त्यो प्यासिभ हो। अब भ्याक्सिनहरू जेनरली इनएक्टिभेटेड, किल्ड गरेर जसरी भए पनि भाइरसको पार्टिकलै हालेर पठाएको हुन्छ। भाइरसको पार्टिकल हालेर छ भनेपछि तिम्रो बडीले आफैले एन्टिबडी बनाउँछ अनि त्यो एक्टिभ इम्युनिटी हो। तर कोही मान्छेको प्लाज्मा दियो, मलाई कोभिड लागेको थियो, तिमीलाई पनि कोभिड लाग्यो, मलाई आफै निको भयो, मैले मेरो प्लाज्मा झिकेर तिमीलाई दिएँ भने त मेरो प्लाज्मामा अलरेडी एन्टिबडी छ, मेरो एन्टिबडी तिम्रो बडीमा गयो। अब तिम्रो बडीले आफैले एन्टिबडी बनायो कि बनाएन?
बनाएन,
बनाएन भनेपछि एक्टिभ कि प्यासिभ?
प्यासिभ भयो,
प्यासिभ भयो। अब नेचुरल कि आर्टिफिसियल?
आर्टिफिसियल।
आर्टिफिसियल। नेचुरल भनेको त आमाबाट आउँछ भने नेचुरल, अरू तिमीले जसरी प्लाज्मा देऊ अथवा मोनोक्लोनल एन्टिबडी देऊ, जसरी दिन्छौ त्यो प्यासिभ के भन्छ अरे आर्टिफिसियल भयो। सो यति इक्जाम्पल, यो कन्फ्युजन भयो भने पनि आर्टिफिसियल एक्टिभ र आर्टिफिसियल प्यासिभमा हुने हो। आर्टिफिसियल प्यासिभमा चाहिँ सिधै लगेर एन्टिबडी दिने हो, आइदर प्लाज्माको थ्रुबाट अथवा ल्याबमा बनाएको एन्टिबडी, मोनोक्लोनल एन्टिबडी। अनि नेचुरल आर्टिफिसियल एक्टिभमा चाहिँ के गर्ने भन्दाखेरि भ्याक्सिन दिने हो। एक्टिभ भनेको आफैले बनाउने एन्टिबडी, प्यासिभ भनेको एन्टिबडी ल्याएर हाल्ने। एन्टिबडी आमाबाट आउँछ भने त्यो नेचुरल प्यासिभ भयो, एन्टिबडी बाहिरबाट आउँछ भने त्यो आर्टिफिसियल प्यासिभ भयो। आफैलाई रोग लाग्यो, आफ्नै बडीले एन्टिबडी बनायो, त्यो नेचुरल एक्टिभ भयो। आफूलाई रोग लागेको छैन, भ्याक्सिनबाट एन्टिजेन दियो, तिम्रो बडीले एन्टिबडी बनायो, त्यो के भयो? आर्टिफिसियल एक्टिभ भयो। कन्फ्युजन छ?
सर गरिदिनु सर।
छैन है त। ल, यति गरेपछि इम्युनिटीमा यहाँभन्दा बाहिरबाट खासै केही पनि चाहिँदैन, यति पढेपछि पुग्छ तिमीहरूलाई। यहाँबाट क्वेसन सोध्यो भने के यति यति पढ्यो भने पुग्छ। अब लास्टमा म एउटा कुरा पढाइदिउँ भनेको चाहिँ अटो इम्युन डिजिजेस भन्ने हुन्छ।
सर अनि भ्याक्सिन पढ्नुपर्छ कि नै?
अटो भ्याक्सिन, हजुर,
सर त्यो मोनोक्लोनल एन्टिबडी एकचोटि भनिदिनु त।
मोनोक्लोनल एन्टिबडी भनेको ल्याबमा बेसिकली डिफ्रेन्ट डिएनए रिकम्बिनेन्ट टेक्नोलोजीहरूबाट ल्याबमा बनाएको एन्टिबडीलाई हामीले मोनोक्लोनल एन्टिबडी भन्छ। तिमीहरूलाई केही जान्नु पर्दैन, ल्याबमा बनाएको जेनेटिक इन्जिनियरिङको प्रोसेसबाट बनाएको एन्टिबडीलाई मोनोक्लोनल एन्टिबडी भनिन्छ। ल, अटो इम्युन डिजिज भनेको चाहिँ अघि मैले भनेको थिएँ, सप्रेसर टी सेलले तिम्रो बडीको एन्टिबडीलाई यत्तिकै आफ्नै बडीको एन्टिजेनलाई अट्याक गर्नबाट रोक्छ, तर सधैँ त्यसरी रोक्न सकिँदैन। कहिले कहिले चाहिँ के हुन्छ, अटो एन्टिजेनहरूको आफ्नै बडीको एन्टिजेनको अगेन्स्टमा आफ्नै बडीले एन्टिबडी बनाइदिन्छ, त्यस्तो डिजिजलाई अटो इम्युन डिजिज भनिन्छ। यस्तो बेलामा आफ्नै बडीको अगेन्स्टमा एन्टिबडी बन्यो, आफ्नै बडी डिस्ट्रक्ट हुन थाल्यो, त्यस्तोलाई अटो इम्युन डिजिज भन्ने। अटो इम्युन डिजिजको बेसिकली दुई चारवटा इक्जाम्पल मात्र जान्यो भने तिमीहरूलाई पुग्छ। इक्जाम्पल भर्खर मैले अघि भनेको थिएँ एउटा हासिमोटोस थाइरोइडाइटिस, त्यस्तै अर्को भन, अरूहरू केही याद सुनेको छौ, के भन्छ अटो इम्युन डिजिजहरू भने भन। उमै पढाएको थिएँ मैले, इन्डोक्रिन पढाउँदा एडिसन्स डिजिज भनेर पढाए, याद छ?
हो सर।
यो पनि अटो इम्युन डिजिज हो। रिउमेटोइड आर्थराइटिस भन्ने एउटा डिजिज हुन्छ जसलाई नेपालीमा बाथ रोग भनिन्छ, रिउमेटोइड आर्थराइटिस, यो पनि इक्जाम्पल हो। यो एकचोटि निटमा सोधेको छ, त्यही भएर रिउमेटोइड आर्थराइटिस पनि अटो इम्युन डिजिज हो। त्यसपछि अर्को भनेको डायबिटिज मेलाइटस टाइप 1 है। डायबिटिज मेलाइटस भनेको दुईटा हुन्छ, एउटा टाइप 1 र अर्को टाइप 2। टाइप 1 बच्चैबाट प्रेजेन्ट हुन्छ। यसमा चाहिँ बेसिकली तिम्रो प्यानक्रियाजको इन्सुलिन प्रड्युस गर्ने सेलहरूलाई नै डिस्ट्रक्ट गर्छ एन्टिबडीले आएर, यो चाहिँ अटो इम्युन डिजिज हो। टाइप 2 भनेको चाहिँ पछि अब मोटोपन भएको मान्छेमा अथवा इन्सुलिन रेजिस्टेन्स भएको मान्छेमा आउँछ। सो टाइप 2 डायबिटिज चाहिँ इन्डोक्रिन डिजिज हो, टाइप 1 डायबिटिज भनेको चाहिँ अटो इम्युन डिजिज हो। ल यति, यहाँभन्दा खासै बाहिरको केही पनि चाहिँदैन होला तिमीहरूलाई। यो रिउमेटोइड आर्थराइटिस चाहिँ निट 2018 को क्वेसन हो। हाम्रो नेपालमा सोध्यो भने पनि हासिमोटोज र एडिसन्स भन्दा बाहिरको केही पनि सोध्दैन। ल अब तिमीहरूले भ्याक्सिनको बारेमा भनिदिने भन्यो, भ्याक्सिन भन्यो भने दुई चारवटा कुराहरू मात्र याद गर्ने। सबैभन्दा सुरुमा 1 number BCG given at birth, 2 नम्बरमा बिसिजी पछि डिपिटी, हेप बी र एचआइबी भन्ने हुन्छ। डिपिटी भनेको डिप्थेरिया, पर्टुसिस र टिटानस, हेप बी भनेको हेपाटाइटिस बी, एचआइबी भनेको चाहिँ एचआइभी होइन, हिमोफिलस इन्फ्लुएन्जा बी भन्ने। यो 6, 10, 14 विक्समा 3टा डोज दिइन्छ। त्यस्तै 3 नम्बरमा अब तिमीहरूलाई कति कति भनिदिनु भन्ने हो, एउटा सोध्यो भने यहाँबाट typhoid vaccine, typhoid conjugate vaccine, typhoid conjugate vaccine TCV भनेको this is newest addition to नेपालको भ्याक्सिनेसन। नेपालको भ्याक्सिनेसनमा यो वर्षदेखि टाइफोइड पनि अब 15 हप्तामा, 15 मन्थ्समा, 15 महिनामा हरेक बच्चालाई टाइफोइडको पनि भ्याक्सिनेसन लगाउन यो वर्षबाट सुरु गरेको छ। यहाँबाट आयो भने एउटा आउन सक्ने क्वेसन चाहिँ यो हो, अरू खासै केही पनि जान्नु पर्दैन। यो बिसिजी जान्नु पर्यो, यो एउटा चाहिँ पहिला सोधेको छ, जान्नु पर्यो, अरूहरू धेरै पढेर नबस्ने है त।
सर अनि भ्याक्सिनको टाइपहरू पढ्नु पर्दैन?
भ्याक्सिन
एचआइभी भनेको चाहिँ सर
एचआइबी भनेको haemophilus influenza B, influenza flu virus हो कि, फ्लू कज गर्ने भाइरस हो। भ्याक्सिनको टाइपहरू त पढ्नु पर्दैन,
फर्स्ट जेनेरेसन सेकेन्ड
भ्याक्सिनको पर्दैन, यहाँ चाहिँ नपढ्ने। अब त्यो तिमीहरूलाई उता के भन्छ
प्यारामेडिकलमा सोधिरहेको हुन्छ।
त्यो त छुट्टै प्यारामेडिकलहरूमा सोध्ने कुरा, त्यो प्यारामेडिकलको हेल्थ सेल्थ केही भएर सोध्ने होला छुट्टै च्याप्टरमा। यहाँ भ्याक्सिनको टाइप पढेर चाहिँ बस्नु पर्दैन, नपढ धेरै दुःख नगर। पढ्न मन छ भने
होइन सर, प्लस टू सिलेबसमा पनि छ कि सर, त्यही भएर भने।
प्लस टूको सिलेबसमा हामीले पढ्ने बेलामा हामीले पढाएको थिएनौँ है। प्लस टूको सिलेबसभन्दा अगाडिको उको सिलेबससम्म पनि यो छैन, यो चाहिँदैन। पढ्नु मन छ भने दुई चारवटा निमोनिक खोज, कति सोध्ने भन्ने कुरा हो क्या। किनभने टाइप्स अफ भ्याक्सिनमा पनि कतिसम्म याद गर्छौ त तिमीले? एक्जाम्पल एउटा याद गर्छौ, दुईवटा याद गर्छौ, मैले चारवटा लेखाउँला, त्योभन्दा बाहिरको सोध्यो भने के गर्ने? त्यही भएर यो सब्जेक्टिभ कुरा हो होइन। किल्ड भ्याक्सिन भनेर तिमीहरूले बिसिजी, ओपिभी, येलो फिभर पढाउला, अनि त्यसपछि उसले चाहिँ के भन्छ
किल्डमा त टिटानस पनि पर्छ होइन र?
के अरे
किल्डमा टिटानस पनि पर्छ होइन?
त्यही त, अनि टिटानस टक्सोइड यो त्यो सोध्ला। अब त्यो भएर धेरै नपढ, एक दुईवटा इन्टरनेटमा मजाले निमोनिकहरू भेटिन्छ, निमोनिक याद गर, निमोनिकमा जति इक्जाम्पल दिएको छ त्यति याद गर, धेरै चाहिँ गरेर नबस्छ यहाँबाट। यो सबै एउटा च्याप्टर हो नि त खासमा, मैले तिमीहरूलाई पहिला नपढाएर हो। यो त ह्युमन डिजिजमै डिजिज, ड्रग, इम्युनोलोजी सबै एउटा च्याप्टर हो। अनि डिजिजहरू इम्पोर्टेन्ट छ, भ्याक्सिनबाट त्यस्तो सोध्दैन कि। दुई चारवटा इक्जाम्पल चाहिँ याद गर्नुपर्नेहरू तिमीहरूले, जस्तै टिटानस किल्ड भ्याक्सिन हो अनि यो कुन हो भनेर दुई चारवटा इक्जाम्पलहरू याद गरेर निमोनिकहरू मजाले भेटिन्छ, गुगलमै सर्च गर, एक दुईवटा निमोनिकहरू हेर, धेरै नपढ है।
दाइ।